एकछिन त झक चलिगयो नि होइन?
झक चलिगयो नि, यस्तो भत्काएपछि झक चल्दैन हामीलाई। अनि
कुरा विश्वमै सबैभन्दा ठुलो रेकर्ड राख्ने एउटा स्ट्याचु बन्दैछ, त्यस्तो स्ट्याचु सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ हैन, खुसीको कुरा हो,
अब सकेसम्म हामी एकदमै कोसिस गर्छौँ होइन, कुनै पनि चिजहरू चाहिँ तोडफोड नहोस् होइन, उहाँहरूको चित्त नदुखोस् होइन।
हुन्छ नि, खुसी नै हुनुहुन्छ,
एकदम खुसी। यति ठुलो के भन्छ हाम्रो बाजे पुर्खाहरूदेखिको नबनिएको चिज अहिले बन्दाखेरि बन्दैछ भनेपछि खुसी नहुने त कुरै हुँदैन।
कुरै छैन।
अब त्यही पनि त्यो बाजे बराजुको पालादेखि नबनेको चिज अब हजारौँ वर्ष जीवित रहने, हजारौँ वर्ष बाँच्ने कुरा यहाँ हुँदैछ है भनेपछि खुसी नहुने कुरै हुँदैन।
बस घर को जति पनि यो संरचनाहरू छन् सकुशल त्यहाँबाट चाहिँ निकालेर चाहिँ यसरी यहाँ उहाँहरूले चाहिँ जम्मा गरिराख्नुपर्छ। टिनहरूलाई यसरी यहाँ जम्मा गरिराख्नु भएको छ। दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु धरान बिचको यो चिन्डे डाँडा, जहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने स्थान पनि यही स्थान हो। यति बेला भने चाहिँ यहाँ खास किन म यहाँ आइपुगेको छु भनेदेखि चाहिँ आइतबारदेखि चाहिँ नै यहाँ का संरचनाहरूलाई चाहिँ हटाउने भन्ने योजना थियो। त्यसो भएको हुनाले गर्दाखेरि त्यो योजना अनुसार चाहिँ यति बेला यहाँ आउनुभएको छ। यहाँको हरेक संरचनाहरूलाई चाहिँ नि क्लियर गर्नको लागि, हटाउनको लागि, व्यवस्थापन गर्नको लागि यही 3 गते सालपछि लेचुङ मेयर साहब जाँदै हुनुहुन्छ भनेदेखि 9 गते चाहिँ यहाँ औपचारिक रूपमै शिलान्यास कार्यक्रम हुनेवाला छ हजारौँ हजारको सङ्ख्यामा। त्यसो भएको हुनाले गर्दा त्योभन्दा अगाडि नै यहाँका जति पनि संरचनाहरू छ ती संरचनाहरूलाई हटाइसक्नुपर्ने स्थिति छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यहाँ भएका संरचनाहरूका मालिकहरूलाई चाहिँ नि समन्वय गरिवरी, मालिकहरूसँग चाहिँ कुराकानी गरिवरी यति बेला उहाँहरूले यी संरचनाहरू चाहिँ सुरक्षित हिसाबले चाहिँ टुटफुट नगरिकन यी संरचनाहरूलाई चाहिँ यहाँबाट चाहिँ हटाउने काम यति बेला गरिराख्नु भएको हामी यहाँ देख्न सक्छौँ। दर्शक महानुभाव, यति बेला हाम्रो अगाडि फ्रेममा हुनुहुन्छ हाम्रो झर्ना बहिनी हुनुहुन्छ होइन।
हैट, म त बोल्दिनँ हौ दाजु।
अनि सुरु भयो यहाँ चाहिँ अहिले के ठाकठाक ठुकठुक हुँदैछ, यहाँ भएका संरचनाहरू सुरक्षित हिसाबले क्लियर गर्न थालिएको हो यहाँ बहिनी, के हो यो?
हजुर, होला नि, देखिराखेकै छौँ होइन।
तपाईँ त यहाँको हजुर हजुर
अब हाम्रो श्रमदान टोलीहरू आउनु भएको छ, मेरोहरूको साम्पाङ ज्यूको टोलीहरू आउनु भएको छ, गर्नुहुँदैछ।
हजुर
यी तपाईँले जे देख्नु भएको छ मैले पनि त्यही देखिरहेको छु।
हजुर हजुर त्यही देखिरहेछ। हजुरको चाहिँ यो माथिल्लोपट्टि होइन?
मेरो चाहिँ यतापट्टि।
ए के छ हजुरको चाहिँ अब तयारी, अन्त ठाउँ सर्ने तयारीहरू कस्तो बनाइराख्नु भएको छ?
हजुर, मेरो त अब मेरो पनि त्यस्तै हो, तयारी नै छ। अब भत्किँदैछ। अब त्यो अलिकति टाइममा नसक्ला जस्तो भयो भने श्रमदाताहरूलाई नै भनेर भत्काउनु पर्छ।
यसरी नै होइन?
हजुर, हुँदैछ, गर्दैछु।
ओहो
मेरो चाहिँ अलिकति त्यो सर्ने ठाउँ बनिसकेको छैन, र पनि यो सामानहरूलाई चाहिँ कतै सार्दै गरौँ भनेको।
ए
अब यहाँ हाम्रो नवीन दाईको टिमलाई नै भनिरहेछु।
हजुर हजुर
मेरो चाहिँ अलिकति काम गर्ने मान्छे नै नभएर पनि हो, सार्नुपर्छ, अब भत्काउनुपर्छ।
नभएर है। हजुर हजुर। अब यहाँनिर यति ठुलो एउटा संरचना प्रतिमा बन्दैछ तपाईँहरूकै योगदानमा, तपाईँहरूले चाहिँ नै सहयोग गरेर होइन, के भन्नुहुन्छ?
हजुर हजुर,
यो तपाईँहरूकै ठाउँमा बन्दैछ, तपाईँहरूले नै त्यो जग्गा दिइराख्नु भएको छ, जग्गादाताहरू तपाईँहरू नै हुनुहुन्छ होइन?
तपाईँहरूकै भन्दा पनि ठाउँ चाहिँ तपाईँ हामी सबैकै हो। तर यो जुन चाहिँ अहिले हामी उभिरहेको माटो चाहिँ हामी बसिरहेको ठाउँ भन्नु खोज्नु भएको होला होइन, त्यो त हो।
हो हो
अहिले अब के भन्नु, सबैलाई थाहा भएकै कुरा हो, सबैले मूल्याङ्कन गरिसकेकै कुरा हो।
हो
विकासको कुरा विश्वमै सबैभन्दा ठुलो रेकर्ड राख्ने एउटा स्ट्याचु बन्दैछ, त्यस्तो स्ट्याचु सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ होइन, खुसीको कुरा हो।
खुसी छ, खुसी लाग्छ होइन, बनोस् छिटो, तपाईँ हामी सबैजना जुट्नुपर्छ, यही नै भन्छु।
सुरु सुरुमा बन्छ अरे बन्छ अरे भन्दा त हो कि होइन हो कि होइन, अब चाहिँ लगभग अब कामै पनि सुरु हुन भइसक्यो होइन। के छ तपाईँहरूको अब जुन तपाईँहरूलाई चाहिँ यहाँ तपाईँहरूको जग्गाको मूल्य जति दिने यो कामहरू भइसकेको छ कि छैन, के भएको छ अहिलेसम्म?
भइसक्यो अब। हजुर, अब यो चाहिँ यस्तो छ, भइसकेकोहरूको भइसक्यो होला, भइसक्यो भन्दा हुन्छ, अलिअलि
हो, अलि पछाडि अलि अगाडि चाहिँ बाँकी छ भन्ने जस्तो कुरा पनि छ। तपाईँहरूको चाहिँ भएको छैन, तपाईँको चाहिँ?
बाँकी नै भए पनि नछोड्ने भन्ने हुँदैन, छोड्नै पर्छ, टाइममा त खाली गर्नै पर्छ। अब यो अघि नै पछि नै छोड्नु नै पर्ने हो। अझ सकेसम्म यता कारोबार भनेको हुँदै गर्छ, यता काम पनि त सुरु हुँदै गर्छ नि त। अब आज गुमाएको समय भोलि पाइँदैन, त्यो समयमै गर्नुपर्छ काम भनेको।
हजुर,
त्यो भएर अब लिनदिन भनेको त छँदैछ होइन, कतिको चुक्ता भइसकेको छ, कतिको पासै भइसकेको छ। मेरो चाहिँ अब मेरो पनि लगभग अब आज भोलितिरै पास हुन्छ होला, नभए पनि मलाई केही फरक पर्दैन, सार्ने हो क्या ठाउँ।
भइसक्यो हुन्छ। किन विश्वास, यति धेरै विश्वास किन गर्नुभयो?
विश्वास त यस्तो हो, अब मान्छेलाई भन्दा पनि यो विकासलाई विश्वास होस् भन्ने, विश्वास भन्दा पनि सबै लागि परौँ भन्ने हो। उसले नै गर्छ, गरोस्, दिनुपर्छ, होस् है, गर्छ, ढुक्क हुनुपर्छ भन्ने होइन क्या, हामी सबैले गरौँ न भन्ने हो क्या। ल गरौँ, मेयर साहबको भिजनमा, मेयर साहबको सपना देख्ने त उहाँले हो होइन, अगुवा त उहाँ हुनुहुन्छ, तर उहाँ पछिको त हामी छौँ नि त। अब हामी नै छैनौँ भने त उहाँ एक्लैले त गर्नु असम्भवको कुरा हो नि त। त्यसले गर्दा विश्वास छ, दिनुहुन्छ, त्यही भएर दिएको भन्ने कुरै आउँदैन क्या, गरौँ भन्ने हो।
सकिँदैन। कति राम्रो मन विचार के यो तपाईँहरूको, म छक्क पर्छु होइन।
हजुर,
सायद यो मन विचार तपाईँहरूको यति राम्रो भएर नै होला सायद यहाँनिर छिट्टै काम पनि सुरुवात हुन थालेको देखिएको छ भन्न मिल्छ नि होइन?
अब हजुर हजुर मिल्छ। अब सबैले यी खाली पारिदिनु हुँदैछ, सबैले नै सबैकै सहमतिमै हो होइन, सबैले नै गरिराख्नु भएको छ भनौँ न।
ओहो, अहिले चाहिँ लगभग लगभग यहाँ सामानहरू अथवा घरमा सामानहरू खाली गरिसकिएको झन्डै झन्डै देखिन्छ है।
हजुर, मेरो चाहिँ अलिकति त्यो के भयो भने अगाडि नै हुन्थ्यो, अलिकति त्यो सर्नुपर्ने ठाउँ चाहिँ नबनिसकेर हो।
तपाईँको अलिकति बाँकी होला। ए
त्यही पनि अब यही टहरो उक्काएरै भए पनि एक साइडमा टहरो बनाएरै भए पनि त्यो समयमा चाहिँ खाली पार्नै पर्छ, पार्छु त्यो केही छैन, मेरो लागि चाहिँ टेन्सन छैन।
खाली पार्नै पर्छ है।
म त अब के सोचिरहेछु भने कामदार यो झरीले गर्दा कामदारहरू नआएर चाहिँ अब हाम्रो श्रमदान मार्फत नै भत्काउनु पर्यो भनेर सोच्दैछु।
ए सोच्दै हुनुहुन्छ है।
अब आउनुहुन्छ होला, सघाउनुहुन्छ होला।
हजुर हजुर, भनेपछि खुसी नै हुनुहुन्छ नि?
एकदम खुसी। यति ठुलो के भन्छ हाम्रो बाजे पुर्खाहरूदेखिको नबनिएको चिज अहिले बन्दाखेरि बन्दैछ भनेपछि खुसी नहुने त कुरै हुँदैन।
खुसी नै हुनुहुन्छ। कुरै छैन,
अब त्यही पनि त्यो बाजे बराजुको पालादेखि नबनेको चिज अब हजारौँ वर्ष जीवित रहने, हजारौँ वर्ष बाँच्ने कुरा यहाँ हुँदैछ है भनेपछि खुसी नहुने कुरै हुँदैन।
बस
हजारौँ वर्ष हाम्रो शाखा सन्तानहरूले देख्न पाए नि त, त्यस्तो चिज बन्दैछ।
हो, चिज बन्यो
हामीले कमाएको जुमाएको त एक पुस्तालाई हो, सिद्धिहाल्छ होइन, त्यो त हजारौँ पुस्ता
एक पुस्तालाई सिद्धिहाल्छ। हामीले बनाएका संरचना पनि एक पुस्ता हुन्छ, भत्किन्छ होइन, तर यो चिज चाहिँ हजारौँ हजार वर्ष रहिराख्ने चिज हो यो।
भत्किन्छ। त्यो चिज चाहिँ हो। त्यही भएर पछि हाम्रो छोरा नाति पनाति जनाति खनाति के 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 हुन्छ नि, उनीहरूलाई पनि उदाहरणीय होस् क्या, हुनेवाला छ होइन, हुँदैछ। त्यही भएर खुसी त खुसी, एकदमै खुसी
खुसी हुनुहुन्छ। thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ।
यति बेला चेली झरना राई हुनुहुन्थ्यो मसँग, उहाँसँग हामीले थोरै जोडिएर पछिल्लो समय पहिलो नै होला सायद म उहाँसँग जोडिएर कुराकानी गरेको छु। दर्शक महानुभाव, अहिले भने चाहिँ हाम्रो उहाँ कसको घर भन्नुभयो?
उहाँ चाहिँ हाम्रो शिरकुमार भाइको, शिरकुमार भाइ
शिवकुमार
तामाङ।
तामाङ उहाँ सरको चाहिँ नि घर को जति पनि यो संरचनाहरू छन् सकुशल त्यहाँबाट चाहिँ निकालेर चाहिँ यसरी यहाँ उहाँहरूले चाहिँ जम्मा गरिराख्नुपर्छ। टिनहरूलाई यसरी यहाँ जम्मा गरिराख्नु भएको छ। यो टिनलाई यहाँ जम्मा मात्रै गर्नुहुन्न, यहाँदेखि जहाँ गाडी आउने ठाउँ छ त्यहाँसम्म सकुशल यो सामान यो संरचनालाई चाहिँ नि निकालिसकेपछि ती सामानहरू चाहिँ पुर्याउने भन्ने खालको कुरा पनि उहाँहरूले गरिराख्नु भएको छ। दर्शक महानुभाव, अहिले लगभग 11 बजेदेखि चाहिँ नि यो संरचनामा जति पनि छ, हाम्रो यो घरको संरचनामा जति पनि टिन बट्टम होइन, जे जे छन् ढोकाहरू ती चिजहरूलाई चाहिँ यति बेला सकुशल निकालेर चाहिँ उहाँहरूको चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ। यहाँबाट अन्य ठाउँ व्यवस्थापनको लागि लिएर गइराख्नु भएको छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ धरानलाई यति बेला यहाँबाट देख्न सकिएको अवस्था छैन, हुस्सु लागिराखेको छ, कुहिरो लागेको छ। त्यसो भएको हुनाले गर्दाखेरि प्रत्यक्ष रूपमा यहाँ देख्न सक्ने स्थिति त छैन दर्शक महानुभाव। तर यहाँ काम गरिरहनु भएको यो दृश्य भने चाहिँ यो कुहिरो नजिक भएको कारणले गर्दा होला, यो दृश्यहरू नजिक भएको कारणले सायद होला केही हदसम्म देख्न सकिएको छ। दर्शक महानुभाव, यति बेला हामी देख्दैछौँ यति बेला उहाँहरूले यी सामग्रीहरूलाई चाहिँ नि सकुशल जस्ताको तस्तै यति बेला यी जस्ताहरूलाई, यी काठहरूलाई, बट्टमहरूलाई चाहिँ नि निकाल्ने काम गरिराख्नु भएको छ।
लागेको छ। हस्, धन्यवाद।
दर्शक महानुभाव, यति बेला यसलाई चाहिँ माथि ल्याइदिँदै हुनुहुन्छ।
को आसे? को आसे? हामी पहिलादेखि बोले थाहा छैन, के चिनेको छैन क्या हो? हर्केको पछि भएर बिर्से क्या हो? पछि परेको के छोडे क्या हो? हामी पहिला सँगै काम गरेको हामी।
दाजु एकछिन त झ्वाक चलिगयो नि दाजु है, एकछिन त झ्वाक चलिगयो नि होइन,
हजुर, झक चल्यो भने यस्तो भत्काएपछि झक चल्दैन हामीलाई। अनि
तर तपाईँ बुझ्ने मान्छे हुनुहुँदो रहेछ नि फेरि। एकैछिनमा आएर पछाडि उहाँले सम्झाएपछि बुझ्नुभयो होइन।
बुझ्यो।
अलिअलि झोक चलो होइन दाजु?
हजुर, चल्यो नि त अलि हल्का त। अनि यस्तो भएर यो बाङ्गो यस्तो पैसा परेपछि त बाङ्गो भनेर लाताले हानेर भत्कासो भएर यो सरल सरल निकालेर भए हुन्थ्यो नि त।
खास चाहिँ के भएको रहेछ दाजु, के भएको रहेछ?
के भन्नुभयो आसे?
तपाईँको नाम भन्नु दाजु।
मेरो नाम शिरबहादुर तामाङ।
दाजु, चिन्डे डाँडा कस्तो बन्दैछ अब?
एकदम रमाइलो बन्दैछ, राम्रो बन्दैछ।
एकदम खुसी।
एकदम खुसी छ। तर खुसी अब खुसी त खुसी नै, अब मेयर साहबले होइन राम्रोसँगले नि बनाउनु भयो,
नत्र कहाँ बाटो नै थिएन होइन? जस राम्रो बन्दैछ श्री दाइ, खुसी ल।
एकदम राम्रो, एकदम खुसी।
यतातिर चाहिँ यहाँ यसरी उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ।
ल यति बेला यो बिस्तारी है, बिस्तारी है, यता उँभो चाहिँ ल्याउनु पर्ने भयो।
मिलिसक्यो त्यो काम गरेर जाँदाखेरि तपाईँको होइन सबै अब चाहिँ जस्तो बनाएको छ त्यस्तै त रहँदैन नि त होइन। भत्काउने क्रममा चाहिँ अलिकति तलमाथि भइ नै हाल्छ, तर पनि हामीले होइन अब सकेसम्म हामी एकदमै कोसिस गर्छौँ होइन, कुनै पनि चिजहरू चाहिँ तोडफोड नहोस् होइन, उहाँहरूको चित्त नदुखोस् होइन, उहाँहरूलाई नै अगाडि राखेर उहाँहरूलाई नै यसमा चाहिँ संलग्न गराएर हामी चाहिँ काम गरिरहेका छौँ।
जुन अहिले यहाँ झिकिराख्नु भएको छ यो जुन चाहिँ संरचना, यो क्षति भयो भनेर चाहिँ नि हाम्रो घरधनी दाइ हुनुहुन्छ, उहाँ एकैछिन चाहिँ रिसाउनु भयो, तर उहाँहरूले यो कारणले गर्दाखेरि यसरी भयो, तर तपाईँको सामान चाहिँ हामी सकुशल जसरी पनि हामी निकालिदिन्छौँ भनिसकेपछि फेरि पनि चाहिँ नि खुसी हुनुभयो, किनभने उहाँले बुझ्नुभयो जसरी सुरुमा आवेगमा आउनुभएको थियो होइन, तर पछि आइसकेपछि त्यहाँनिर मक्किएको कारणले उनीहरू झरिहाल्यो यसलाई, तर जसरी पनि यसलाई चाहिँ हामी सकुशल तपाईँको संरचना चाहिँ निकाल्छौँ भनेर भन्नुभएको छ। यति बेला त्यो भनिसकेपछि त्यो बेला उहाँहरू खुसी हुनुभएको छ।
सर्लक सर्लक निकालिदिँदै हुनुहुन्छ।
निकालिदिनु सर्लक सर्लक खोजी गरिदिनु आएको मकेको पऱ्यो क्या। दिमाग लाउनु पऱ्यो नि,
लाउनु पर्यो, लाउनु पर्यो, दिमाग त लाउनु पर्यो है।
दिमाग नलाइकन लात्तै लात्तै त्यो त लाटाले पनि भत्काइहाल्छ।
हो हो हो।
पहिला हेर्नुपर्छ
यति बेला यहाँनिर यो मिटर बक्स रहेको छ बिजुलीको, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ नि।
त्यत्रो काम नि। अरूभन्दा पनि हाम्रो साउजी त यार मान्नुपर्छ के। हाम्रो साउजी त A1, उहाँ जस्तो भेट्नलाई गाह्रै पर्छ।
ल लगभग माथिल्लोपट्टिको भाग उहाँहरूले यो टिन झिकिसक्न आँट्नु भएको छ। ओहो ओहो, ल साथीहरू अब भने
तपाईँले खिच्नुभयो, सामान दिन आएछ, अलिअलि ड्याङ ड्याङ डुङ गर्छ होला, खै भोलिबाट मात्रै गर्छ होला।
ए ल मिटर बक्सले एक ठाउँ प्लास्टिकले मजाले सेभ गरेर चाहिँ नि उहाँको राखिदिनु पर्यो है।
यहाँबाट ल है सम्पूर्ण दर्शक महानुभावहरू, ल हेर्नुहोस् है, चिन्डे डाँडामा चाहिँ यसरी घरहरू चाहिँ
यति बेला यो बिजुली चाहिँ कटअप गरिएको अवस्था छैन रहेछ दर्शक महानुभाव।
हटाइरहेको छु भने यहाँनिर पनि आउनुभएको छ र यो चाहिँ मजाले निकालिदिनु
ल ल ल ल, यति बेला उहाँहरूको सामान थोरै पनि टुटफुट नगरिकन चाहिँ नि यति बेला चाहिँ नि
त्यो भएर अङ्कल
निकालिदिइराख्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल आमामामा, नानीलाई जस्तो बनाउनु भयो त यार,
ल हेर्नुहोस् है, गजबले यहाँनिर काम हुँदैछ है।
हो नि।
तलबाट चाहिने जस्तो भन्नु पऱ्यो त।